नमस्कार। जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। म रेखा शाही। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। हामी जितको कथा मात्र भन्दैनौं, हारको कारण पनि खोतल्छौं। हामी समस्या मात्रै उठाउँदैनौं, सम्भावित समाधानहरू पनि बताउँछौं। खेलभित्रको झेल, झेलभित्रको सूक्ष्म अध्ययन र चिरफार, समग्र खेलकुदको चासो हाम्रो चासो। कार्यक्रम स्पोर्ट्स विकमा सुरुमा डिपिएल क्रिकेटको चर्चा गरौं। जिम्बाब्वेबाट नयाँ इतिहास रचेर स्वदेश फर्किएको नेपाली क्रिकेट टोली तामझामका साथ कर्णाली तरेको छ। क्रिकेटको कुम्भ मेला अर्थात् धनगढी प्रिमियर लिग डिपिएलमा भाग लिन अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई एक दिवसीय मान्यता दिलाउन सफल क्रिकेटरहरू शनिबारदेखि डिपिएलमा विभिन्न टोलीबाट प्रतिस्पर्धा गरिरहेका छन्। त्यसैले पनि क्रिकेट समर्थकको ध्यान क्रिकेटको सहर धनगढीमा केन्द्रित भएको छ।
शनिबारदेखि दोस्रो संस्करणको धनगढी प्रिमियर लिग क्रिकेट सुरु भएको छ। क्रिकेटको सहर मानिने धनगढी स्थित 7 नम्बर प्रदेशको संघीय प्रहरी इकाइ कार्यालयको मैदानमा जारी प्रतियोगितामा अहिलेसम्म ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ गोल्डन्स लगातार 2 खेल जित्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। यस्तै 3 खेल खेलेको टिम चौराहा धनगढीले 2मा जित र 1मा हार बेहोरेको छ। पहिलो खेलमा पराजय भोगेको घरेलु टिम चौराहाले दोस्रो खेलमा CYEC Attariya तथा तेस्रो खेलमा मंगलबार महेन्द्रनगर युनाइटेड विरुद्ध 8 विकेटको जित निकालेको छ। सोमपाल कामीको कप्तानीमा रहेको टिम चौराहा अङ्क तालिकाको दोस्रो स्थानमा छ। यस्तै सुभाष खकुरेलको कप्तानीमा रहेको CYEC Attariya 1मा जित र 1मा हार सहित तेस्रो स्थानमा रहँदा विनोद भण्डारीको नेतृत्वमा रहेको महेन्द्रनगर युनाइटेड चौथो स्थानमा रहेको छ। तर राष्ट्रिय टिमका कप्तान समेत रहेका पारस खड्काको विराटनगर किङ्स भने पाँचौं र शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही च्यालेन्जर्स लिग तालिकाको पुछारमा छ। राष्ट्रिय खेलाडीसँगै अन्तर्राष्ट्रिय खेलाडीलाई मैदानमा हेर्न पाउँदा क्रिकेट समर्थकहरू निकै उत्साहित छन्। क्रिकेटमा सर्वाधिक 25 लाख पुरस्कार राशि रहेको डिपिएल क्रिकेटको खेलकुद मन्त्री जगत विश्वकर्मा लगायत खेल क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा उद्घाटन भएको थियो। चैत्र 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा घरेलु team Chauraha Dhangadhi, CYEC Attariya, Mahendranagar United, Kathmandu Goldens, Biratnagar Kings र रूपन्देही च्यालेन्जर्स बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिताको उद्घाटन समारोहमा प्रशिक्षक अरुण कुमार अर्याल र नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान राजु खड्कालाई सम्मानित गरिएको छ। डिपिएलको आयोजक धनगढी क्रिकेट एकाडेमीले अर्जुन खड्का स्मृति सम्मान पुरस्कार अर्याल र खड्कालाई पूर्व खेलाडीलाई दिइने धनगढी क्रिकेट सम्मानबाट पुरस्कृत गरेको हो। दुवैलाई नगद 1 लाख रुपियाँ सहित ताम्रपत्र प्रदान गरिएको थियो।
डिपिएलको चर्चापछि अब लागौं मध्यपश्चिमतर्फ। आगामी वर्ष मध्यपश्चिममा आयोजना हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि भौतिक पूर्वाधार निर्माण कार्यको तयारी तीव्र पारिएको छ। प्रतियोगिता प्रभावित हुन नदिन भौतिक पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिएको छ। नेपालगञ्जबाट रविन्द्र सिंहले पठाउनु भएको यो रिपोर्ट।
मध्यपश्चिम 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि भौतिक पूर्वाधार निर्माण कार्य तीव्र पारिएको छ। समयमै पूर्वाधार निर्माण सक्न क्षेत्रीय खेलकुद विकास समितिका पदाधिकारी, कर्मचारी र प्राविधिक मजदुरहरू नै खटिएका छन्। नेपालगञ्ज रंगशालामा अन्तर्राष्ट्रिय मापदण्डको पौडी पोखरी लगायत सुटिङ रेन्जका पूर्वाधार बन्दैछ। सुटिङ रेन्जको 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको हो।
खेल क्षेत्र स्वाभाविक रूपमा स्वस्थ जनशक्ति तयार गर्ने, राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउने, बढ्दै गइरहेको दुर्व्यसन, कुलत, कुसंस्कारबाट सकारात्मक सोचतर्फ युवा जमातलाई दिशानिर्देश गर्ने माध्यमका रूपमा खेल क्षेत्रले भूमिका खेल्न सक्छ भन्ने कुरामा म विश्वास गर्छु।
पौडी पोखरीको काम निर्धारित समयमै सक्ने योजना अनुसार काम भइरहेको र सुटिङ रेन्जको निर्माणले गति पाएको खेलकुद विकास समितिले जनाएको छ। पौडी पोखरीको काम 2076 असारसम्म सक्नुपर्ने भए पनि निर्धारित समयभन्दा अगाडि नै सक्ने लक्ष्य लिएको छ।
नेपालगञ्जमा विशेष गरी अहिले सबैभन्दा देखिने गरी र समयमै काम सम्पन्न हुने गरी आठौँको मिसललाई हेरेर पौडी पोखरीको काम अहिले द्रुत गतिमा भइरहेछ। अस्ति मात्रै हामीले शिलान्यास चाहिँ मुख्यमन्त्रीज्यूबाट सुटिङको कामको लागि हामीले शिलान्यास पनि गरायौँ।
मफसलमा पहिलो पटक पौडीतर्फको राष्ट्रिय प्रतियोगिता गर्ने गरी खेलकुद विकास समिति भौतिक पूर्वाधार निर्माणमा जुटेको हो।
करिब 1.5 वर्षपछि फुटबलमा फर्किएको थ्री स्टार क्लबले मदन भण्डारी गोल्ड कपको उपाधिसहित यो सिजनमा चौथो उपाधि कब्जा गरेको छ। केही साता अघि तिलोत्तमा गोल्ड कपको उपाधि जितेको थ्री स्टारले रूपन्देहीमा नै मदन भण्डारी गोल्ड कपको उपाधि पनि जित्न सफल भयो।
रूपन्देहीमा सम्पन्न मदन भण्डारी गोल्ड कप फुटबलको उपाधि थ्री स्टार क्लबले जितेको छ। सोमबार रामनगर स्थित मानव ज्ञान माविको मैदानमा भएको फाइनलमा चिर प्रतिद्वन्दी लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदीलाई 2-1 ले पराजित गर्दै थ्री स्टार च्याम्पियन बनेको हो। थ्री स्टारलाई च्याम्पियन बनाउन अनन्त तामाङ र अजय मार्टिनले गोल गरेका थिए। दोस्रो मिनेटमै थ्री स्टारका गोलरक्षक एलन न्युपाने अल्मलिएका बेला सुजल श्रेष्ठको पासमा मनाङले विमल राणाको गोलबाट अग्रता लिएको थियो। निकै प्रयास गरे पनि पहिलो हाफमा गोल फर्काउन नसकेको थ्री स्टारले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै खेल आफ्नो पक्षमा पार्यो। पहिलो हाफमा 1-0 पछि परेको थ्री स्टारका लागि खेलको 69औं मिनेटमा विदेशी खेलाडी मार्टिनको पासमा अनन्त तामाङले गोल गर्दै खेल बराबरी पारे। बराबरीपछि उत्साहित भएको थ्री स्टारले 82औं मिनेटमा विदेशी खेलाडी अजयको गोलबाट उपाधि सुरक्षित पार्यो। खेलको सुरुवातमै लिएको अग्रता जोगाउन नसक्दा मनाङ उपविजेतामा सीमित बन्यो। 24 घण्टा नबित्दै फाइनल नखेल्ने अडान लिएको थ्री स्टारले अन्ततः प्रतियोगिता खेल्दै उपाधि हात पार्यो। जारी सिजनमा 9 प्रतियोगितामा सहभागिता जनाएको थ्री स्टारको मदन भण्डारीसँगै चौथो उपाधि जितेको हो। यसअघि तिलोत्तमासँगै इटहरी गोल्ड कप र बुढासोबा गोल्ड कप जितेको थियो। विजेता थ्री स्टारले 15 लाख रुपैयाँ पुरस्कार हात पार्दा उपविजेता मनाङले 7,50,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी भएका मनाङका अञ्जन विष्टले 50,000 पुरस्कार पाए। 4 गोल गरेका अञ्जनले सर्वाधिक गोलकर्ताको समेत 10,000 पुरस्कार प्राप्त गरेका छन्। यस्तै उत्कृष्ट डिफेन्डर थ्री स्टारका विदेशी खेलाडी पिटर, मिडफिल्डर थ्री स्टारकै कप्तान निराजन खड्का, फरवार्डर थ्री स्टारका मार्टिन र उत्कृष्ट प्रशिक्षक थ्री स्टारका मेघराज केसी घोषित भएका छन्। उत्कृष्ट सबैले जनही 10,000 रुपैयाँ पाएका छन्। 15,000 राशिको फेयर प्ले पुरस्कार आयोजक मदन भण्डारी स्पोर्ट्स एकेडेमीले पाएको छ।
शारीरिक श्रमबाट चल्ने खेलकुद प्रतियोगिताहरूको आकर्षणले बौद्धिक खेल सधैँ ओझेलमा पर्दै आएको छ। ओझेलमै परे पनि काठमाडौँको थापाथलीमा 17 वर्षदेखि निरन्तर चेस खेल सञ्चालन हुँदै आएको छ। अर्थात् ओझेलको छायाप्रति उनीहरूलाई कुनै वास्ता छैन।
शारीरिक शक्तिको प्रयत्न नभई बौद्धिक प्रतिस्पर्धा हुने खेल हो बुद्धिचाल अर्थात् चेस। अन्य शारीरिक प्रतिस्पर्धाले यो खेल ओझेलमा देखिन्छ, तर छिमेकी देश भारतबाट सुरु भएको यो खेलप्रति नेपालमा ठुलै जमातको रुचिमा पर्ने गरेको छ। यस्तै एउटा उदाहरण हो काठमाडौँको थापाथली पुल नजिकै 17 वर्षदेखि निरन्तर चेस प्रतिस्पर्धा हुँदै आउनु। यहाँ दैनिक 30-35 जना बढीले प्रतिस्पर्धा गर्दछन्। सुरुवाती दिनमा खेलप्रति रुचि राख्नेहरूले आफ्नै पहलमा चेस पार्क बनाए। त्यही पार्कमा अहिले पनि चेस प्रतिस्पर्धा हुने गरेको छ। केही बदलिएको छैन, फेरिएको छ त यसप्रतिको आकर्षण।
हामी सबै मिलेर अनि अलिअलि चन्दा उठाएर टेबल बनायौँ, अनि कुर्सी बनायौँ, त्यसपछि बोर्ड किन्यौँ। अनि यसलाई कन्टिन्यू कसरी गर्ने त? यो गोटी त अब बिग्रिँदै जान्छ, हराउँदै जान्छ, कोही भाँचिँदै जान्छ, त्यसको लागि के गर्ने त? कति दिन सकिन्छ एउटा बापत। अब कुनै साथीहरूले अब बोट ल्याएर दिन्छन्, हामी पनि खेल्न आउँछौँ। हामी खेल्दाखेरि चाहिँ बोट चाहिँ हुनु पर्यो भनेर उहाँहरूले एक दुईवटा बोट पनि दिनुहुन्छ।
चेसका लागि शान्त वातावरण महत्त्वपूर्ण शर्त हो। यहाँ त्यो वातावरण छ, तर शौचालयको समस्या प्रमुख बनेको छ, जसबारे कुनै निकायबाट चासो देखाइएको छैन।
मेन त अब यहाँ टोइलेटै छैन होइन, त्यो चाहिँ अब के गुथीहरूको प्रब्लम भएर पनि हो। त्यो मात्रै भइदिए पनि अब यहीँ टुर्नामेन्ट रेगुलर पनि गर्न सकिन्छ होइन। त्यसले गर्दा अटोमेटिक हाम्रो प्र्याक्टिस टुर्नामेन्ट रेगुलर मात्रै भइदियो भने प्र्याक्टिस भोलि टुर्नामेन्ट छ भनेर अलिकति पनि सिकेर भए पनि आइन्छ नि, त्यति मात्रै हुन्छ। अब टोइलेटै छैन, टुर्नामेन्ट पनि गराउनु मिल्दैन, त्यही कुरा।
यही पार्कमा अभ्यास गरेका मध्ये केहीले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। राष्ट्रिय खेलाडीहरू त थुप्रै उत्पादन भए, जसको लगत कसले तयार पारिदियो? यति महत्त्वपूर्ण यो पार्कका लागि खड्किएको विषय भने आवश्यक भौतिक पूर्वाधार हो।
नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा पाएको उपलब्धिप्रति रूपन्देहीका खेलाडी जति उत्साहित देखिन्छन्, आफ्नै जिल्लामा निर्माणाधीन क्रिकेट रङ्गशालाको अवस्था सम्झँदा उति नै निराश पनि हुन्छन्। सम्झौताको समय सकिए पनि रूपन्देही स्थित निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पूरा हुने कुनै छाँटकाट देखिँदैन। सहकर्मी प्रकाश नेउपानेले रूपन्देहीबाट पठाएको यो रिपोर्ट। सम्झौता अनुसारको काम भएको भए यति बेला रूपन्देहीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनिसक्नुपर्ने हो। तर निर्माण कार्य यति सुस्त गतिमा भइरहेको छ कि रङ्गशाला कहिले पूरा हुन्छ यसै भन्न सकिने अवस्था छैन। 2068 सालबाट सुरु भएको निर्माणाधीन रङ्गशालामा अहिलेसम्म 5 करोडको मात्रै काम भएको छ। पवेलियन निर्माणका लागि 1 करोड 19 लाख, मैदान सम्याउन 89 लाख, तार जालीका लागि 40 लाख तथा ढल व्यवस्थापन गर्न 90 लाख खर्च भएको छ। जिल्ला खेलकुद सङ्घको आन्तरिक स्रोतबाट 6 लाखमा पिच तयार पार्ने काम सकिएको छ। यति सुस्त गतिको निर्माण कार्यप्रति खेलसँग सम्बन्धित संस्थाहरू समेत चिन्तित बनेका छन्।
प्लान बनिसकेको अवस्थामा हामीले 3 वर्षभित्र चाहिँ यसलाई निर्माण गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छौँ। र अहिले नेपालको जुन क्रिकेटमा छलाङ मारेको छ त्यो हिसाबले पनि गभर्मेन्टमा यो प्रेसर छ र यो स्टेडियम मात्र एउटा स्टेडियम नभएर यो लुम्बिनी क्षेत्रको समग्र अन्तर्राष्ट्रिय स्तरमा प्रचार हुने एउटा माध्यम पनि बन्न सक्दछ। यहाँ हुने अन्तर्राष्ट्रिय म्याचेसहरूबाट।
राष्ट्रिय टिमका लागि रूपन्देहीको निकै ठूलो योगदान छ। राष्ट्रिय टिममा मात्रै विभिन्न उमेर समूहमा गरी धेरै क्रिकेटर रूपन्देहीका मात्रै छन्। तर यही जिल्लामा भइरहेको खेल मैदान निर्माणको सुस्तताप्रति खेलाडीहरूले समेत आपत्ति जनाउन थालेका छन्।
लगातारै कन्टिन्युस नै टुर्नामेन्टहरू भइरहेको छ। तर खेलाडीहरूको हाम्रो एउटा चाहना के छ भने एउटा व्यवस्थित अझै योभन्दा अझै राम्रो व्यवस्थित ग्राउन्ड भइदियोस्, एउटा टर्फ विकेटमा गेमहरू टुर्नामेन्टहरू भइदियो भने अझै यहाँको प्लेयर्सहरूलाई टेवा पुग्न जान्छ।
केही वर्ष अघिसम्म बजेट अभावले निर्माण कार्य प्रभावित भएको जनाइँदै आए पनि यो वर्ष भने काम हुन नसकेपछि बजेट फ्रिज हुने अवस्था आएको छ। समयमा काम हुन नसक्दा 1 करोड 50 लाख बजेट फ्रिज हुन सक्ने अनुमान गरिएको छ। यसको कारण भने समयमै टेन्डर आह्वान नहुनु हो। 5 वर्षभित्र निर्माण कार्य सक्ने गरी निर्माण थालिएको रङ्गशाला 12,000 दर्शक अटाउन सक्ने क्षमताको हुनेछ। 7 बिघा क्षेत्रफलमा फैलिने रङ्गशाला निर्माण पूरा गर्न 50 करोड लाग्ने अनुमान गरिएको छ। स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको बार्सिलोनाले सेभिल्लासँग बराबरी खेल्दा साबिक विजेता रियल म्याड्रिडले लास पाल्मास विरुद्ध जित निकालेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी उपाधि नजिक आइपुगेको छ। एभर्टनलाई पराजित गर्दै सिटी उपाधि नजिक आइपुग्दा चेल्सीलाई भने ठूलो धक्का लागेको छ। र अन्त्यमा क्रिकेट अस्ट्रेलियाको चर्चा। बल टेम्परिङ काण्डमा मुछिएका अस्ट्रेलियन क्रिकेटर स्टेभन स्मिथ र डेभिड वार्नरले इन्डियन प्रिमियर लिग क्रिकेट खेल्न नपाउने भएका छन्। क्रिकेट अस्ट्रेलियाको एक वर्षको प्रतिबन्धसँगै स्मिथ र वार्नरले आइपिएल पनि खेल्न नपाउने भएका हुन्। भिडन्त छ तर भेद छैन, मानवताको विश्व नाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।